राष्ट्र भनेको शरीर हो, राजनीतिज्ञ भनेको सेवक हुनुपर्छ, शरीरको चाहिँ रक्त सञ्चार हो। जनता भनेको, हामी भनेको, नागरिक भनेको के हुन्छ भने भेडो क्या। अलिकति योजनाहरू ल्याएको थियो, के ल्याएको थियो त राम्रो भन्दा चाइनाको रेलहरू ल्याउने, चाइनाबाट बाटो खोल्नेहरू जस्ता चिजहरू हामीले राम्रो मानेको थियौँ। अब त्यो चाहिँ त कथामै भयो। अनि
आवाज विहीनहरूको आवाज, मुलवासी न्युज।
मुलवासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शक, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मुलवासी न्युज। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर दुई तिहाईको सरकार विघटन भएको छ। केपी ओली र प्रचण्डको एक किसिमको जुहाडी नै भइरहेको छ कि शाकाहारी र मांसाहारी आन्दोलन नेपालमा छिडिरहेको छ। नेपाल बन्द हुने र एउटा पक्षले अर्को पक्षलाई आरोप लगाइरहने र जनतालाई भेडा बाख्रा जस्तो आफ्नो आफ्नो सङ्गठनमा आफ्नो आफ्नो पार्टीमा चाहिँ ओहिरो लगाउने कार्यले देश कतातिर जाँदैछ त? यसको अर्थ के हो त? नेपाल बन्द किन हुँदैछ आजको दिनमा? दर्शकवृन्द, यसै विषयको सिलसिलामा सेरोफेरोमा रहेर हामी केही बहस गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ लोकबहादुरजी।
धन्यवाद,
देश कतातिर जाँदैछ? दुई तिहाईको सङ्गठन सरकार पनि ढल्यो, अब नेपाल बन्द दिनका दिन भइरहेको छ हैन? तपाईँ मङ्गोलको एउटा नेता तथा कार्यकर्ता हुनुहुन्छ हैन? तपाईँले त अब राम्रोसँग निहाल्नु भएको छ। नेपाल बन्द हुनुले देशलाई चाहिँ जनतालाई चाहिँ कतिको आघात पुर्यायो?
धन्यवाद यहाँको प्रश्नलाई। र एकदमै सान्दर्भिक प्रश्नहरू राखिसकेको छ यहाँ। अब आन्दोलनले अर्थात् युद्धले कसैको पनि उद्धार गर्दैन। जित्नेको पनि हारै हुन्छ, हार्नेको पनि हारै हुन्छ। जित्ने दुवै पक्षको कुनै पनि पक्षले जितेको हुँदैन। युद्ध भनेको त्यस्तो, यो द्वन्द्व भनेको त्यस्तो, आन्दोलन पनि त्यही हो। त्यसैले आन्दोलनले देशको अर्थतन्त्रलाई हानि पुर्याउँछ, जनताको आर्थिक स्थितिलाई डामाडोल बनाउँछ, एक आपसीमा सद्भावहरूलाई बिथोल्छ, जसले गर्दा देशलाई दिनानुदिन द्वन्द्वतिर धकेलिरहेको हुन्छ। अब अहिले सुन्दाखेरि हामीलाई अहिले चाहिँ अलिक अचम्म पनि लागेको होला कतिपय हाम्रो देशको हामी नागरिकहरूलाई, यो शाकाहारी र मांसाहारी युद्ध भनेर भनेको जो अलिक मान्छेलाई हाँस पनि उठ्दो हो कि, तर यो वास्तवमा यो देउताहरूको पाला भनेको छ कि कुन बेलाको लागि देउताको पाला भन्ने हो त्यो हामीसँग सोद्धा हुन्छ हुनु चाहिँ यो फेकल्टी छैन अहिले, त्यसकारण म अहिले बोल्दिनँ। त्यतिखेर पनि भएको हो युद्ध त, देवगणको र राक्षसीगणको युद्ध भएको, अहिले पनि त्यही हो, अहिले पनि त्यही भइरहेछ नि त। जसले गर्दा युद्धले न देवतालाई राम्रो भएको छ न राक्षसलाई राम्रो भएको छ। त्यो त हामी विश्लेषक भयौँ तब थाहा छ त। देवताले जित्यो नि त त्यो बेला, तर देवता नै देवता हुनु पाएको छैन, किनकि जित्दाखेरि मार्नु परेको छ र दैत्य मारेको छ, राक्षस मारेको छ, अनि मार्ने चाहिँ कहिले पनि देवता हुँदैन भन्ने हाम्रो विश्लेषण हो। भनेपछि कसैलाई पनि त फाइदा नपुर्याउँदो रहेछ नि त युद्धले त। त्यही भएको छ हाम्रो देशमा,
फाइदा कसैलाई पुगेन, घाटा जनतालाई छ।
छैन बिल्कुल।
तर यहाँ जुहाडी चलिरहेको छ प्रचण्ड र केपी ओली दुई त्यही सरकारको नेताहरू होइन, उहाँहरूको जुहाडी यस्तो चलेको छ कि यतिखेर जनतालाई भेडा बाख्रा जस्तै बनाएको छ। एउटाले पैसा किनेर काठमाडौँ गुरु र गाडीमा चढाएर लाने, मासु भात खुवाउने होइन, अर्कोले त्यसै गरेर लाने, नेपाल बन्द गर्ने होइन। यो कार्यनीतिले होइन एमालेलाई फाइदा छ त, नेकपालाई फाइदा छ, सरकारलाई फाइदा छ, देशलाई फाइदा छ, जनतालाई फाइदा छ?
मैले त बोलि नै सकेँ, कसैलाई फाइदा छैन यसमा। अनि जुन बेला एक फेरो मरेजमान सिंहले पनि जनता भनेको भेडा हो भनेर उच्चारण शब्द गर्नुभएको थियो, त्यतिखेर निकै ठुलो चर्को आलोचना खेप्नु परेको थियो उहाँले। तर यो वास्तविक कुरा हो नि, भेडा नहुँदो हो अनि त भेडो नहुँदो हो त हामी किनिएर एक छाक खानु, एक झुम्रो लाउनु, एक झत बनाएको छ त, बनेको छौँ र बनाएको छ।
जनता भेडा, नेताहरूले जनतालाई भेडा बनाए।
जनता पनि हामी उस्तो छौँ नि त।
हामीले अहिले त जनता त एकदम अहिलेको युगमा त धेरै विकसित युग हो, चेतनशील मुलुक र चेतनशील युगमा आइसकेको छ।
जनता किन सचेत नभएको होला? चेतनशील मुलुक विकसित देशमा पनि जनता भेडा बनेको छ।
तर पनि हामी आफैमा भेडा छौँ। 1000 दिँदैमा, मासु भात खानु दिँदैमा मेरो पछिको पिँढीलाई अथवा मेरो भविष्यलाई हितकारी छ कि छैन, वा मेरै आफ्नै विध्वंसको लागि म जाँदैछु भन्ने कुरा नै नसोचिकन उहाँहरूको पछि लाग्छ भने भेडो नभनेर को भेडो हुँ त? हामी त भेडो त, हामी जनतै भेडो हो। अब उहाँ एकजना नेताले मात्रै गएर कुफ्रेर केही हुनेवाला थिएन नि त। नचाहिँदो कुरो यस्तो विध्वंसकारी ल्याउँछ, यत्रो विखण्डनकारी ल्याउँछ, जनताहरूको दैनिकी रोजगारीहरू हेर्नुपर्ने हुन्थ्यो, आर्थिक उन्नति कसरी हुन्छ त्यतातिर जानुपर्ने थियो। एक यहाँको मान्छे उहाँ पुग्नुपर्छ, उहाँको मान्छे यहाँ आउनुपर्छ आफ्नो प्रगतिको लागि। त्यो नै बाटो बन्द छ, आन्दोलन छ, ठप्प छ, चक्काजाम छ। मान्छेको यहाँ एउटा सियो बनाउँदैन, अर्काको देशमा रोयल्टी तिरेर आफ्नो लगानी गरेर ल्याएको गाडीहरू जलाएको छ, टायर जलाएको छ। एउटा टायर आउँदाखेरि हाम्रो नेपाल छिर्दाखेरि नेपालको पैसो कति गएको हुन्छ, रोयल्टीमा कति गएको हुन्छ, अनि मेहनत गर्ने निजी सम्पत्तिहरू छन्, निजीकरण गरेको छन्। नाथु एक छाक खानु दिएको भरमा अर्काको नोक्सान गर्नु जानु, बाटोमा जानु त्यो एउटा राम्रो काम चाहिँ होइन।
यति धेरै जनतालाई दुःख दिइराख्नु हैन, पीडामाथि पीडा थपिराख्नु, यो अहिलेको प्रधानमन्त्रीको चाहना चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो उहाँको अहिले प्रधानमन्त्री भन्नाले अब केपी ओली नै हो। उहाँ शक्तिशाली प्रधानमन्त्री नेपालको गनिन्थ्यो, गनियो अब, किनभने उहाँमा तिरेक शक्ति जमाएर शक्तिमा जानुभएको हो नि त। त्यतिखेर उहाँले खोइ त बोल्नु मात्रै भयो, उहाँ त हास्य कलाकार जस्तो मात्रै हुनुभएको छ। खास बोले अनुसार काम गर्नुभएको भए त यो देशको नागरिकहरूले त फेरि पनि चुन्थ्यो होला उहाँलाई। तर कहाँ खोइ विकास केमा विकास भएको छ?
उहाँले कुनै काम गर्नु भएन, देशको विकास गर्नु भएन,
त्यो जुन चाहिँ आइरहेको विकासलाई रोक्यो भने त झन् उहाँ त कहाँ पो जान्छ।
सडक बनेको छ, जलविद्युतहरू दिनका दिन थपिरहेका छन्,
विद्युत थपिनु भन्नाले विद्युत थपियो एउटा कुलमान घिसिङ सक्षम व्यक्ति त्यो सेक्सनमा झुक्कलले परेको थियो र गरेको थियो।
विकास होइन र यो?
अब यो घटौती गरेर गयो भने त्यो सेक्सनमा जो जान्छ उसैलाई जलाउँछन् जनताले, किन पुग्थ्यो र भने अब त देख्यौँ नि हामीले। अब लु नदियोस् त, जनता उर्लिँदो रहेछ कि होइन र त्यसलाई जलाउँदो रहेछ कि होइन। अनि त करै लागेर मात्रै अहिले बलिरहेछ, नत्र भने हामीले नभोगेको होइन।
तर पनि जनताहरू त केपी अक्षयको पक्षमा उभिएको छ नि यतिखेर।
अब भनिहालेँ नि मैले, जनता भनेको हामी भनेको नागरिक भनेको के रहेछौँ त भन्ने भेड हो क्या। अर्काले जे भन्थ्यो पछिको के हो, अहिले के भन्दैछ जान्ने खास भ्यूवाला पछिको कुरा पनि देख्ने, अब अहिलेको पनि कुरा काम गर्ने त्यस्तो नेताहरू छान्ने हामीमा हाम्रो क्यापेसिटी पनि छैन, हाम्रो योग्यता पनि छैन, खुबी पनि छैन हाम्रोमा।
खुबी नभएका जनताहरू।
नेता पनि खास त्यस्तोहरू छैनन् जसले अलिकति योजनाहरू ल्याएको थियो। के ल्याएको थियो त राम्रो भन्दा चाइनाको रेलहरू ल्याउने, चाइनाबाट बाटो खोल्नेहरू जस्ता चिजहरू हामीले राम्रो मानेको थियौँ। अब त्यो चाहिँ त कथामै भयो अनि विध्वंस गर्यो नि त देश त काटेर अब बेचेकै हो। जस्तै हाम्रो लिपुलेक, लिपियाधुरा, काला पानी, नाला पानी, यी विभिन्न खोइ कहाँ के चाहिँ सुधार्यो त। अब अझ उल्टै के थियो भने यहाँनिर एमसिसी पो हुल्नु आँटेको थियो त देशमा त। यो त देश त खरानी नै हुन्थ्यो नि त एमसिसी आएको भए त। त्यस्तो पो झनै पावर चलायो त्यहाँनिर।
रणनीति आउँदै थियो।
त्यो रणनीति अप्नाइराखेको थियो। त्यो धेरै ठुलो घातक चिजहरू अहिले चाहिँ टलेको छ होला, तर ल्याउने कोसिस मात्रै गर्छ जसले त्यो जल्छ नै जल्छ, किनभने यो देशलाई खरानी पार्ने नीतिभन्दा अर्को केही पनि होइन त्यो एमसिसी भनेको। त्यसैले अहिलेको आन्दोलनहरू न पहिलेको आन्दोलन, कुनै पनि आन्दोलनले कुनै पनि देशको, हाम्रो देशको मात्रै होइन अरू देशको पनि, हाम्रो गाउँको मात्रै होइन राज्यको, राज्य हुँदै अन्तर्राष्ट्र हुँदै विश्वभरको हानिकारक चिज हो क्या युद्ध भनेको, आन्दोलन भनेको। त्यही हो मेरो विश्वास।
तपाईँहरू पनि त आन्दोलनको तयारीमा हुनुहुन्छ।
आन्दोलन हितकारी छैन, हामीलाई राम्ररी थाहा छ, तर कहिलेकाहीँ विकल्प नरहेको हुँदा गर्नुपर्ने हुन्छ। त्यसबाट भएको नोक्सानहरू सरकारले उठाउनु पर्ने हुन्छ, नत्र भने सम्बोधन गर्नुपर्छ नि त। के कारणले आन्दोलन गर्दैछ, के माग राखेको छ त? माग त अवश्य छ नि त, जायज छ कि नजायज छ? टेबल टक गराउनु पर्यो, बोलाउनु पर्यो, के पुगेन के भन्नु पर्यो, मैले के गर्नु पर्यो, तिमीले के माग्यौ, के दिनु पर्यो मैले भनेर मागेको चिज दिने नै होला नि त। यो देशमा म बोम हान्छु भनेर त बोम हान्ने त मागेको छैन नि त कुनै पनि जनताले, कुनै पनि पार्टी होस् दल होस्, त्यस्तो नीति छैन होला नि कसैको। अनि उहाँले राम्रै कुरो माग्यो भने दिन के हुन्छ?
होइन, बार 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 यो देशमा चाहिँ युद्ध हुनु, लडाइँ हुनु, बार बार चाहिँ आन्दोलित हुनु जनताहरू, होइन, के कारणले यस्तो भइरहेको छ देशमा?
म पाइतो, म सिधा भने म पाइतो। अब जस्तो जो मान्छे जान्छ मन्त्री परिषदमा बस्छ, मन्त्री बन्दछ, राष्ट्रपति त एउटा ढुङ्गाको स्ट्याचु मूर्ति जस्तो हो, उसलाई प्रस्तावहरू बनाएर लगिदियो अनि यो यो भनिदेऊ है भनेपछि भनिदिने, उसलाई केही थाहा छैन। त्यसकारणले मन्त्री कस्तो हुनुपर्छ त भन्दा आफैमा म पाइतो, मैले गरेको चाहिँ ठिक हो, अरूले गरेको अरूले भनेको चाहिँ हुनु हुँदैन भनेपछि त आन्दोलन हुन्छ नि त। हो, त्यो आन्दोलनबाट भएको क्षतिहरू सबै उसले बिहोर्नु पर्ने हुन्छ जो टपमा छ। अहिलेको मन्त्रीलाई मात्रै भनेको होइन, कुनै पनि कालखण्डको मन्त्री परिषदमा भएको माथि हालीमुहालीमा जो रहेको छ उसको पालामा भएको आन्दोलनहरू
भनेपछि केपी ओलीले राम्रो काम गरेको छैन,
कहाँ केमा राम्रो काम गरेको म त केही पनि देख्दिनँ।
अब प्रचण्डले चाहिँ राम्रो काम गर्ला होइन त?
म पत्याउँदिनँ, किनकि उनीहरूको त पालो र पैँचो छ।
किन तपाईँ केपी ओलीले पनि गर्दैन भन्नुहुन्छ, प्रचण्डले पनि गर्दैन भन्नुहुन्छ, कसले गर्छ त देशमा?
पालो पालो गर्दै गरी खाने मेलो मात्रै गरिरहेको देखिन्छ त।
गर्ने भनेको उहाँहरू नि हो,
यो मैले मात्रै देखेको होइन हौ, देशको सारा जनताहरूले देखेको छ, अहिले विश्लेषण गर्छन् जनताहरूले त्यसरी, किनकि उहाँहरूले गरेकै काम त्यस्तो छ।
कसले गर्छ त?
अब गर्नु चाहिँ हामीले गर्नुपर्ने हुन्छ, अब हामी मूलवासीहरूले गर्नुपर्ने हुन्छ।
कसैले गर्दैन भन्नुहुन्छ।
अब हाम्रो देश हो, हामीलाई माया छ, त्यसकारण हामी गर्छौँ। यिनीहरूले केही पनि माया पनि छैन, दया पनि छैन, कर्म पनि गर्नु पर्दैन, उनीहरूको धर्म पनि छैन त्यस्तोमा, किनकि उहाँहरू भनेको वर्णभेदी नीति चलाउनेहरू हुन्। त्यस्तोबाट देश चलोस् न, राष्ट्र चलोस् न, जनता उँभो लागोस् न, राष्ट्रलाई उँभो लगाओस् न, छिमेकीहरूसँग राम्रो सरोकार गरोस्। मान्छे भनेको शुद्ध पवित्रताको हृदय हुनुपर्छ। पृथ्वीमा अहिले गड एन्जलको आगमन छ। यो गड एन्जलले के के दिनुहुँदैछ, राजनीतिज्ञ भनेको कस्तो हुनुपर्छ, राष्ट्र कसरी चलाउनुपर्छ भनिसक्नु। राष्ट्र भनेको शरीर हो, राजनीतिज्ञ भनेको सेवक हुनुपर्छ, शरीरको चाहिँ रक्त सञ्चार हो राजनीतिक गर्नेहरू भनिसक्नु भएको छ। त्यस्तोमा जाउँ न, जो होस् जुनसुकै जातको होस् न, के भयो र हामीलाई त्यसमा। तर त्यस्तो हुनुपर्छ भन्ने Mongol National Organization doctor Gopal Gurung सङ्गठनको नीति हो, ताकि कसैको अस्तित्व पनि नामेट नहोस्, कसैलाई होच्याउनु नपरोस्, कसैलाई खोच्याउनु नपरोस्, तैछाड मैछाड गर्नु नपरोस्, न्याय सबैलाई उत्तिकै लागू भएको होस्, मन्त्री परिषदले हालिमुहाली गर्नु सक्ने, आदिवासी जनजाति भने विखण्डनकारी गर्ने, अनि दलित भनेर अनि विभिन्न मान्छेहरूलाई पावर बिनाको मान्छेहरूलाई जे जे लाद्यो त्यही सहनु पर्ने के चाहिँ गरेको छ त यहाँ? एउटा साधारण घोटाला गर्ने जस्ता चिजहरूलाई सुद्धा उहाँले पत्तो लगाउन सकेको छैनन्। अनि जस्तै कि अब के गरेको छ त यो संसारमा? संसारको कुराहरू पनि देख्नुपर्छ र हाम्रो देशमा के चल्दैछ हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ र कुन चाहिँ राम्रो गर्दैछ संसारमा, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, के गर्दा राम्रो हुँदो रहेछ हाम्रोमा, हामीले के गर्नु पर्दो रहेछ राम्रो, त्यो कुराहरू खोइ गरेको छ।
अब चाहिँ देशको विकास गर्नुको लागि के गर्नु पर्ला? अब
अब देश राम्रो गर्नुलाई उहाँहरूबाट हुँदैन, यो थाहा छ तपाईँ हामीलाई।
विकास गर्नुको लागि
यो अहिले अधिकांश नेपालको मूलवासीहरूलाई पुरालाई थाहा भइसक्यो कि अब उहाँहरूबाट कुनै पनि आए पनि उसकोमा गए उही हो ताल, उसकोमा गए उही हो ताल, हामीले देखेकै हो।
देशको उन्नति हुनेवाला छैन।
त्यसकारण उहाँहरूबाट अब यो सम्भव छैन। त्यसकारण अब जाने भनेको हामीले हो, अब हामीले चलाउने हो देश, हाम्रो हातमा देश।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन? कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण देशवासी, मूलवासी गैर मूलवासी भन्न मन लाग्यो मलाई। जो कोही पनि छौँ हामी यो देशको नागरिक हौँ। Mongol National Organization doctor Gopal Gurung यो सङ्गठन हो। यो सङ्गठनले कसैलाई बाइपास गर्दैन र कोही जात सानो भन्दैन, कोही जात ठुलो मान्दैन।
समग्रमा हाम्रो जात छ, छुवाछुतको प्रथा मान्दैन र हामीले जाने अनुसारको, सुनि ल्याए अनुसारको जहाँसम्म मानवता हामीमा हुनुपर्छ भने एकरूपतामा आउनुपर्छ, तब मात्रै हामी मानवतामा आउन सक्छौँ, नत्र भने अन्यथा हाम्रो मानवता गुमिसकेको छ। त्यसकारणले हामी मपाइतो गर्छौँ, मै खाउँ मै लाउँ मै अघि बढौँ, अरू तलै कुल्चिरहौँ। यसो भएको हुनाले हाम्रो देश अगाडि बढ्नु नसकेको, हाम्रो जनताहरू चेतनशीलमा आउनु नसकेको कारणले अब हामीले नेताहरूको पछाडि होइन, आफू सही मार्ग निर्देशक को हो छान्न सकौँ, कुन सङ्गठनले के भनेको छ भने अनुसारको काम गर्दैछ कि छैन, त्यतातिर हामी पनि सचेत नागरिक बनौँ सबै। हामीले Mongol National Organization Doctor Gopal Gurung सङ्गठन भनेर लिड गरिरहेका छौँ, तर यसमा खस आर्य छेत्री बाहुन जो कोही पनि हामीले बाइपास गरेको चाहिँ होइन। उहाँहरूको 20% उहाँहरूको अस्तित्वको लागि हामी संरक्षण गरिदिनु हुने हाम्रो अमर डाक्टर गोपाल गुरुङज्यूको फिलोसोफीमा छ, त्यो हामी मास्दैनौँ। तर उहाँहरूले युद्ध चाहनु भयो र युद्ध भयो भने त्यतिखेर यो कुरो लागू हुँदैन। म यति नै भन्दै सम्पूर्णमा यो मूलवासी न्युजलाई फलो गरिदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, सम्पूर्णलाई म Mongol National Organization Doctor Gopal Gurung सङ्गठन 1 नम्बर प्रदेशमा को सदस्यमा भर्खर मनोनित भएको छु। सुनसरी जिल्लामा मेरो वासस्थान छ। मेरो देशभरि नभए पनि 14 जिल्लाको कार्यक्षेत्रमा रहनेछ। जहाँ जहाँ हामी उपस्थित रहन्छौँ यो कुरा हाम्रो जहिले पनि रहनेछ। हजुरहरू पनि सचेत रहनुहोस्। अब आउँदो जनगणनामा हजुरहरू आफ्नो अस्तित्व के हो त्यो Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको फिलोसोफीमा आउनुहोस् र आफ्नो आफ्नो अस्तित्वलाई सुनिश्चित गर्नुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।